जीवनमा यो आज भेट्न पाउनु भनेको हामी अत्यन्त भाग्यमानी हो। र यहाँहरूले बिहान सबैले खाना खाएर आउनुभयो, खाना खानुभयो नि? ल मलाई एउटा कुरा भनिदिनुहोस् कि जसले खाना खाँदाखेरि सबै जस्तो थालमा तपाईँले खाना लिनुभएको छ नि त्यस्तै थाल बनाएर खाने को को हुनुहुन्छ? सफा एक चित्त पनि भात नछोडिकन खाने को को हुनुहुन्छ? हात उठाउनु त। कोही छौँ? एकजनाले अलिअलि उठाए, यो बाबाले उठाए है। अरू कोही छौँ? आजबाट हामीले सिक्नुपर्ने कुरा भनेको खाना खान कहिलेदेखि सिकेको थाहा छ? 6 महिनामा हाम्रो भात खुवाइ हुन्छ किन? 6 महिनादेखि खाना खान सिकेको, अहिले 8, 9, 10मा पढ्दा समेत खाना खान सिकेको रहन्छ भने आजबाट हामीले खाना खाने कसरी त्यो तरिकाहरू सिक्नेछौँ है। यो महत्त्वपूर्ण कुरा। अर्को कुरा भनेको यहाँले तपाईँहरू यतातिर भित्र छिर्नुभयो नि, छिर्दाखेरि अब कसको थाहा छैन, मोजा गनाएको छ कि त्यो मोजालाई चाहिँ धुने कुरा पनि आजबाट सिक्छौँ है। यसरी प्रत्येक दिन मोजा धोएर, आजको मोजा धोएर अर्को दिन लाउने हो, हिजो लगाएको मोजा आज लगाएपछि आज गनाउँछौँ है। यस्तो जाल, त्यही भएर आजबाट हामीले मोजा धुने तरिका पनि सिक्नेछौँ है। धुनेले धोछ होला, तर अब यसमा आज तपाईँलाई अत्यन्त महत्त्वपूर्ण शिक्षा छ, जुन मैले अघि भने, जुन कुरा चाहिँ भगवानहरूले, भगवान बुद्धले, भगवान कृष्णले, क्राइस्टले, मोहम्मदले होइन, जति पनि हामीले मानेका भगवानहरू छन् संसारमा, उनीहरूले प्राप्त गरेको ज्ञान, प्राप्त गरेको शिक्षा प्राप्त पाउँदैछौँ आज। यसको लागि चाहिँ यहाँ एउटा ताओ, अत्यन्त ताओ दर्शन सम्बन्धी, ताओको दर्शन सम्बन्धी तपाईँले सुनेको छैन भने यो चाहिँ 5000 वर्षदेखिको इतिहास भएको एकदम वैदिक सनातनी है, जुन हिन्दू बौद्ध दर्शन पूर्वीय दर्शनसँग मिल्ने शिक्षाको बारेमा चाहिँ एउटा अत्यन्त महत्त्वपूर्ण शिक्षा दिइनेछ, जसको आजको यस कार्यक्रमको परिचयकर्ता हामीलाई यसै गाउँपालिकाको जो अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ तपाईँहरूलाई यो राम्रो कुरा यो ठाउँमा हाम्रो बच्चाहरूलाई दिउँ है भनेर राख्नुभएको छ। र अनि यसमा महत्त्वपूर्ण कुरा अर्को के छ भने अहिले सबैभन्दा यो हलभित्र भएको नि सबैभन्दा धनी मान्छे भनेको तपाईँहरू हुनुहुन्छ। यो जो भुइँमा बस्ने मान्छेहरू तपाईँहरू हुनुहुन्छ, कसरी हुनुहुन्छ थाहा छ? तपाईँहरू सबैभन्दा धेरै धनी तपाईँहरू हुनुहुन्छ। यो हामी जति उभिएका मान्छे धनी छैनौँ, तपाईँहरू त्यति धनी हुनुहुन्छ, थाहा छ कि छैन? थाहा छ? तपाईँहरू एकदमै त्यति धनी हुनुहुन्छ। त्यो तपाईँहरू यति धनी हुनुहुन्छ, त्यो धनलाई चाहिँ सदुपयोग गर्नुहोस् है भनेर पनि सिकाइन्छ है। तपाईँ जे बन्न चाह्यो त्यो बन्न सक्ने तपाईँलाई चाहिँ त्यो शक्ति प्राप्ति हुन्छ। तपाईँ जे बन्न चाहनुहुन्छ त्यो बनेर पनि तपाईँले समाजमा पनि राम्रो कर्म गर्न सक्ने शक्ति तपाईँसँग प्राप्ति हुन्छ। र यसको लागि अब हामी यहाँ चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनुभन्दा अगाडि तपाईँहरूको नाम लेख्नेछौँ है। तपाईँको नाम, तपाईँ कति वर्षको हुनुभयो, तपाईँको फोन नम्बर छ भने घरको फोन नम्बर होइन। त्यसपछि यहाँ चाहिँ एउटा चाहिँ यो एउटा पहेँलो फर्म एकचोटि मात्र, जीवनमा एकचोटि मात्र भरिने कुरा हो है यो, फेरि बारम्बार यसरी यो फर्म भरिँदैन। र आजको दिनमा तपाईँले यो फर्म तपाईँको नामबाट कुनै पनि खराब अभिलेखहरू केही पनि नरहोस्, यो संसारमा जन्म र मृत्युको चक्रमा आउँदाखेरि कुनै पनि खराब अभिलेख नरहोस् भनेर हाम्रो नाम जुन अहिले तपाईँले बोलिने, बोलाइने, तपाईँले लेख्ने, स्कुलमा लेखेको नाम छ नि त्यो नाम, अनि तपाईँको कति वर्षको उमेर हुनुभयो, तपाईँको फोन नम्बर, अनि अलिकति यहाँ चाहिँ थोरै एउटा चाहिँ दान लेखिन्छ ल, भेटी चढाइन्छ है। यो दान चाहिँ तपाईँले आज ल्याउनु भएको छैन, पैसासँग सम्बन्धित छैन। यो दान चाहिँ तपाईँले यो भोलि पर्सि भयो भने स्कुलमा दिनुपर्ने हुन्छ। 5, 10, 20, 50 जति लेख्नुहुन्छ है त्यो भेटी पनि लेख्नु होला। र कसैको छ भने अहिले चढाइदिनुहोस् होइन, तपाईँको नामबाट तपाईँसँग खराब कुराहरू नरहोस् भनेर एउटा पूजा गरिने एउटा विधि छ। र यसपछि आज प्राप्त गरेको ज्ञानलाई चाहिँ हामीले व्यवहारमा उतार्ने छौँ है। व्यवहारमा उतार्ने। चलो आज मलाई भन्नुहोस् त, तपाईँहरू घरबाट आउँदाखेरि जस्तो कोही हुनुहुन्छ? छैन। आजबाट चाहिँ हामीले यो शिक्षा प्राप्त पछि बाबा आमालाई चाहिँ बाबा आमाबाट आशीर्वाद लिएर हिँड्नुपर्छ, कृतज्ञ हुनुपर्छ है। कृतज्ञ भएर हामी कर्म गर्नेछौँ। र यहाँ चाहिँ अब तपाईँहरूलाई सरस्वती म र यहाँ हाम्रो के अरे जो के अरे गाउँ यस गाउँपालिका राप्ती गाउँपालिका अध्यक्षज्यूले चाहिँ आज यो कार्यक्रममा परिचय गराइदिनु भएकोमा उहाँप्रति एकदमै हामी चाहिँ कृतज्ञ हुनुपर्छ। एकचोटि ताली बजाएर उहाँलाई स्वागत गर्छौँ। त्यसै गरी अब यस स्कुलको प्राचार्य सर पनि यहाँ हुनुहुन्छ होइन, प्राचार्य सर लगायत सम्पूर्ण सरहरू, यसको यो सञ्चालन समितिदेखि लगायत सम्पूर्णप्रति पनि हामी एकदमै कृतज्ञ हुनेछौँ। यसै गरी हाम्रो ओम शान्तिबाट आउनुभएको छ दिजु, उहाँप्रति पनि एकदमै ओम शान्ति भन्नु सबैले। ओम शान्ति। उहाँले गरेको कर्म यति महान छ र हामी ताओ ताओ ओम शान्तिबाट हामीले यस्तो खालको समाजमा शिक्षा दिएको छौँ, जुन चाहिँ समर्पित भएर उहाँले शिक्षा दिनुभएको छ, जीवनै आफ्नो चाहिँ एउटा सत्यतामा साधना गर्नुभएको छ। र यसबाट हामीले राम्रो कुराहरू सिकेर असल कर्महरू हामीले समाजमा गर्नेछौँ। र सरस्वती म हजुरलाई धेरै कुराहरू भन्नुभन्दा नि पहिला यो फर्म भर्नु होला र यसको विषयमा एकछिनपछि हजुरलाई सबै कुराहरू बताइनेछ होइन। र ताओ प्राप्त पाउनु भनेको चाहिँ हामी धर्म परिवर्तन होइन है, तपाईँ जुन जुन धर्ममा हुनुहुन्छ त्यही धर्ममा रहेर असल कर्म गर्नु, असल कर्मलाई चाहिँ जोड गरेको हुन्छ है। ताओ प्राप्त पाउनु, ताओसँग भेट हुनु होइन। आज चाहिँ ताओसँग भेट हुँदैछ। जुन आज गरेको कार्यक्रम चाहिँ कुनै बेलामा गएर अत्यन्त ऐतिहासिक मानिन्छ। जीवनमा आज प्राप्त गरेको ज्ञान भनेको भगवान बुद्धले प्राप्त गरेको ज्ञान, भगवान कृष्णले अर्जुनलाई दिएको दिव्य ज्ञान होइन, न्युटनलाई स्याउले ज्ञान प्राप्त भएको दिन, त्यो महत्त्व छ नि। यसैले गर्दा यो दिनलाई चाहिँ अत्यन्त महत्त्वपूर्ण मानिन्छ। जन्मेको दिन महत्त्व हुन्छ, मृत्यु हुने दिन पनि महत्त्व हुन्छ मान्छेको भने आज चाहिँ तपाईँले यति राम्रो कुरा प्राप्ति पाउनुहुन्छ, यसलाई चाहिँ हामीले व्यवहारमा पछि गएर उतार्नेछौँ है। आज सिकेका कुराहरू चाहिँ हामीले व्यवहारमा उतार्यौँ भने हाम्रो जीवन एकदमै सुखमय, अत्यन्त राम्रो बन्नेछ। र यसमा सरस्वती हजुरहरूले एउटा पेपर आफूले लिँदै है, एउटा पेपर लिएर साथीलाई यो चाहिँ पास गर्नु होला। त्यसरी यो आफूले यो लिनुभयो, यो चाहिँ साथीलाई दिनुहोस्, साथीले एउटा च्यातेर उतातिर अर्कोलाई दिइदिनु होला।
गर्न चाहन्छौँ। अहिले लेख्ने काम अहिले पछि गर्नुहोला प्लिज। आज यो निकै महत्त्वपूर्ण कार्यक्रममा हामीहरू छौँ। विद्यार्थी भाइ बहिनीहरूले निकै यो जति समय हामीहरूले यहाँ पाउँछौँ त्यो समयलाई कति पनि एक आपसमा साइड टक नगरिकन, यदि हजुरहरूले साइड टक गर्नुभयो भने गुरुले के बुझ्नुहुन्छ भने यो मेरो कुरा नसुनेर आफू आफू बोलिरहनु भएको छ र साइड टक गर्नेले के सोचेर बोल्नुहुन्छ भन्दाखेरि त्यहाँ बोलिराखेको मान्छेको काम छैन, हामी आफै कुरा गरौँ न भनेर कुरा गरेको। त्यसै कारणले कति पनि यो निकै महत्त्वपूर्ण कार्यक्रममा आज विशेष गरेर बोर्डमा यहाँहरूले देख्न सक्नुहुन्छ, शारीरिक, मानसिक, बौद्धिक तथा आध्यात्मिक रूपमा गुणस्तर सदाचारयुक्त मानव निर्माण अभियानमा ताओको दिव्य ज्ञान प्रवचन कार्यक्रम छ। यो विषयमा यहाँहरूले लागू गर्नुहोला। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो अन्तर्राष्ट्रिय व्यक्तित्वलाई यहाँ हाम्रो राप्ती गाउँपालिकामा उपस्थित गराएर आमन्त्रित गरेर यहाँसम्म ल्याउनुहुने हाम्रा राप्ती गाउँपालिकाका अभिभावक, हामी सबैले को अभिभावक, राज्यको नेपाल सरकारको अभिभावक हाम्रो आदरणीय व्यक्तित्व श्रद्धेय राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का अध्यक्ष एवं अनुप चौधरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको मुख्य केन्द्रबिन्दु अन्तर्राष्ट्रिय व्यक्तित्व ताओ एसियाका प्रमुख गुरु छियन रनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ ताइवानबाट हुनुहुन्छ। त्यसै गरी हाम्रो कार्यक्रममा हाम्रो आतिथ्यतालाई स्वीकार गरेर यहाँ आइदिनु भएको आध्यात्मिक यात्रामा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र पाखापानीकी प्रमुख सञ्चालिका यही अभियानमा देश त्यसै गरी गुरु सुवर्ण श्रेष्ठ सुवर्ण आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री नीलसागर सेवा आश्रमका उपाध्यक्ष श्री नारायण सुवेदीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य श्री टेकबहादुर राजज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र स्वास्थ्य कर्मी श्री कुन्ता पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो यो केशव भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध, हामीले भन्ने सन्दर्भको लागि गुरु प्रकाश भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वश्रेष्ठ परमात्माको असीम कृपा, सम्पूर्ण देवदेवादि बुद्धहरूको शक्ति, पूर्वज गुरुहरूको सद्गुण सदाचारले आज हामी गोर्खा आइडियल स्कुलमा एउटा सानो कार्यक्रम लिएर उपस्थित भएका छौँ। सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट प्रकाश भट्टराई हो, साथै हाम्रो संस्था छ ताओ एसोसिएसन अफ नेपाल, यसको सम्पूर्ण टिमको तर्फबाट यहाँ उपस्थित हुनुभएका गाउँपालिका अध्यक्षज्यू लगायत प्रमुख व्यक्तित्व लगायत यस्तै ब्रह्मकुमारीबाट पाल्नुभएका आदरणीय दिज्यूप्रति र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। हामी अत्यन्त भाग्यमानी छौँ। हरेक कुरा कसैको ठाउँमा पुग्नुभन्दा अगाडि त्यसलाई एउटा माध्यम चाहिन्छ। त्यसलाई हामी ताओको भाषा भन्छौँ परिचयकर्ता। जीवनमा परिचयकर्ता जति ठुलो कोही पनि हुँदो रहेनछ। जस्तो हामी संसारमा जन्मिने बित्तिकै पहिलो हामीलाई संसारमा चिनाउने काम कसले गर्नुभयो? आमा र बुबाले। हामीलाई हिँड्नलाई, खानलाई, बोल्नलाई आमा बुबाले सिकाउनु भयो। जब हामी बिस्तारै बढ्दै जान्छौँ समाजमा अनेकौँ खालका परिचयकर्ता भेट्दा रहेछौँ। यदि राम्रो खालको परिचयकर्ता भेटे त राम्रा कुरा सिक्दा रहेछौँ, नराम्रो खालका परिचयकर्ता भेट्यो भने नराम्रा कुरा सिक्दा रहेछौँ। हरेक व्यक्तिको सिकाइ भनेको यसरी मात्रै हुँदो रहेछ। मैले एउटा उदाहरण दिनु पर्यो भने यदि तपाईँ हाम्रो परिचयकर्ता चुरोट बिडी खैनी खाने छ भने चुरोट बिडी खैनी खान सिकाउँछ। यदि जाँड रक्सी खाने परिचयकर्ता पनि रक्सी खुवाउनै सिकाउँदो रहेछ। फेरि त्यति बेला मान्छेले अलिकति पनि ज्ञान र विवेक प्रयोग गर्दो रहेनछ कि उसैको यो रक्सी खानु हुन्छ कि हुँदैन, यसले मलाई इज्जत बढाउँछ कि बढाउँछ, मेरो स्वास्थ्यलाई राम्रो गर्छ कि, त्यति पनि विवेक प्रयोग गरेन। उसैको लजर रहेर पुरा बसेर रक्सी खान पनि तयार हुँदो रहेछ। जजाज खेल्ने परिचय गर्छ भने जजाज खेल्न सिकाउँछ, चोर्ने साथी छ भने चोर्न सिकाउँदो रहेछ है। हरेक व्यक्तिले यस्ता खराब कर्म कहिले पनि आफै गर्दैन, कसैले सिकाएर मात्रै गर्दछ है। तर आज पृथक छ, आफूले पाएको ताओको दिव्य ज्ञानलाई हरेक बालबच्चाहरू, भाइ बहिनीहरूलाई, सरहरूलाई लगायत सबैलाई यो कुरा दिन पाएर उहाँहरूको जीवनमा पनि अलिकति सुख, अलिकति खुसी, आनन्द होस् भनेर यो कार्यक्रम यहाँ राख्नुपर्छ, राखौँ भनेर विशेष प्रेरणा दिने र यो कार्यक्रमलाई आयोजना गर्न सहयोग गर्ने हाम्रो आदरणीय राप्ती गाउँपालिकाको अध्यक्षज्यू प्रकाश विष्टज्यूले जोरदार तालीले धन्यवाद दिनुहोला। त्यस्तै गरी हाम्रो नीलसागर सेवा आश्रमकी अध्यक्ष आदरणीय डाक्टर सरिता खनालज्यूप्रति पनि धन्यवाद दिनुहोला। र यस्तै गरी हाम्रो डाक्टर नारायण होइन सूर्यज्यूप्रति पनि धन्यवाद दिनुहोला। र यस विद्यालयको प्रिन्सिपल, शिक्षक र विद्यार्थी भाइ बहिनी उपस्थित सबैलाई पनि एकचोटि जोरदार ताली धन्यवाद दिनु। किनभने संसारमा अहिले राम्रा कुरा सिकाउने भन्दा पनि नराम्रा कुरा सिकाउनेको भिड बढेर गएको छ। कहिलेकाहीँ हामीले यसो गम्भीर भएर सोच्यौँ भने साँच्चै तपाईँ हामीलाई अलिकति सुख होस्, खुसी होस्, आनन्द होस् भनेर त्यसमा निस्वार्थ भावले केही पनि स्वार्थ नराखी राम्रा कुरा सिकाउनेहरू कति हुनुहुन्छ? म त भन्छु अत्यन्त नगण्य रूपमा हुनुहुन्छ। हरेक व्यक्तिको स्वार्थसहितको प्रेम हुन्छ, स्वार्थसहितको माया हुन्छ है। तर आज एउटा यस्तो दिव्य कुरामा हामी आइपुगेका छौँ, अत्यन्त खुसी लागेको छ। विशेष गरी हाम्रो ब्रह्मकुमारीसँग हामी सबैभन्दा नजिक छौँ। ताओ साँच्चै एकदमै नजिक छ भने हामी ब्रह्म, किनभने उहाँहरूले दिएको शिक्षा र हामीले जुन लिइरहेको छौँ फरक छैन। हुन त हेर्नुहोस् है, संसारमा सबै ज्ञानका कुराहरू परापूर्वकालदेखि नै यहीँ आइरहेका छन्, यहीँ छन्। यी भएको कुरालाई चाहिँ अलिकति कसरी सही ढङ्गले, कसरी फरक ढङ्गले बुझ्ने र त्यसलाई आत्मसात गरेर कसरी जीवनमा उतार्ने भन्ने कुरा मात्रै महत्त्व छ है। यहाँ संसारमा नयाँ कुरा लिएर आएर होइन, यी भएकै कुरालाई सबैले दिने हो। दिँदाखेरि अलिकति भित्र च्वास्स जब दिलमा छुन्छ नि, हामीमा जीवनमा बत्ती बढिहाल्छ। भगवान् बुद्धलाई एउटा मात्रै मरेको मान्छे देख्दाखेरि उहाँलाई ज्ञान प्राप्त भयो कि। तपाईँ हामी त कतिजना मान्छेको मलामी गयौँ होला, कतिजना मान्छे मरेको देखिसक्यौँ होला, खोइ त हामीलाई ज्ञान प्राप्ति भएको छैन। एकजना बुढो मान्छेलाई देख्दा भगवान् बुद्धलाई ज्ञान प्राप्त भयो, दोस्रो देख्न पनि परेन। तर तपाईँ हामी कयौँ हजुरबा हजुरआमा बुवा आमा पाको उमेरकोसँग झर्केर र करकर गरेर बसिरहेको हुन्छौँ होइन। किनभने हामीले त्यति बुझ्न सकेनौँ कि उहाँहरूले कानले भर गर्दैन, दुई तिनचोटि बुझ्नुपर्छ, उहाँहरूसँग हामीसँग समय छैन उहाँहरूलाई बिताउने। मान्छे अहिलेको बच्चाहरू मोबाइल मात्रै, कोठामा मात्रै, किन यो क्रमहरू घटिरहेको छ भने हामीले उहाँहरूप्रति कृतज्ञको भाव कहिले पनि होइन बिर्स्यौँ, त्यो आएन। जस्तो अहिले हजुर लगाएका हरेक कपडाहरू तपाईँलाई पढाउनलाई, हुर्काउन, बढाउन यो अवस्था ल्याउनलाई कति मात्रै सेक्रिफाइस आमा बुवाले गर्नुभएको छ, उहाँको बदलामा उहाँहरूप्रति हामी कहिले कृतज्ञ छौँ त? कसको लागि गर्नुभएको छ? जब आजबाट अघि उहाँ गुरुले भन्नुभएको थियो नि, तपाईँहरूले यो ताओको क्लासमा बसेपछि तपाईँले आजभन्दा अगाडि गरेका र पछाडि गरेका व्यवहारमा थोरै भए परिवर्तन आओस्, ताकि आमा बुवाले आज के त्यस्तो शिक्षा पाएछन् मेरो छोराछोरीले कि हिजोको भन्दा टोटल्ली फरक छ। याद गर्नुहोस् है, हल्ला नगर्नु होला, त्यो चिज त्यो लेख्दै गरेपछि पनि। पहिलो दिव्य जुन ताओ दिव्य ज्ञान भनेको छ नि, र ताओ एउटा टिका भन्ने शब्द जोडिएको छ यहाँ हेर्नुहोस् है। टिका भनेर हामी कुनै रङ विशेषको भन्दैनौँ, रङ विशेषको टिका होइन, तर ती टिका कहाँ लगाइन्छ? निधारमै टिका किन लगाउनु भएको हो त? भन्नुहोस् त, शरीरको यत्रो भाग छ, टिका चाहिँ हामी निधारमै लगाउँछौँ, किन लगाएको? हामी यसको उत्तर दिन्छौँ सौन्दर्यको, सौभाग्यको, आशीर्वादको, परम्पराको प्रसाद स्वरूप भन्छौँ। यी सबै उत्तर हुन्, बाहिरी उत्तर होइन है। निधारमा टिका लगाएको एउटा विशेष अर्थ र उत्तर छ, त्यसको बारेमा बोध गर्नु पनि ताओ प्राप्त गर्नु। दोस्रो, यो संसारमा सबै भगवान्हरूलाई ज्ञान प्राप्त गर्नुभयो भनिन्छ है। याद गर्नुहोस् है, जस्तो हामी टाढाको उदाहरण लियौँ, नेपालमै जन्मेको भगवान् बुद्धको उदाहरण लियौँ, भगवान् बुद्धले ध्यान गरेर ज्ञान प्राप्त गर्नुभयो भनेर हामीले सुन्यौँ, पढ्यौँ, कसैले पढाउनु पनि भयो, तर वास्तवमा उहाँले प्राप्त गरेको ज्ञान के थियो त भनेर कसैले हामीलाई पढाइदिएको छ? छ? छैन। ज्ञान प्राप्त गर्नुभयो थाहा भयो, तर प्राप्त गरेको ज्ञान के थियो त? ताओले आज अलिकति ठोस कुराको चर्चा गर्छ है त। भगवान् बुद्धले ध्यान गरेर प्राप्त गरेको कुरा, भगवान् के अरे कृष्णले अर्जुनलाई दिएको कुरा, जिजस भन्नु अल्लाह भन्छ है, संसारका सबै भगवान्हरूले प्राप्त गरेको एउटा असाधारण दिव्य ज्ञान एउटै रहेछ। त्यति बुझ्यौँ भने हामी धर्मको नाममा कसैलाई विभेद गर्दैनौँ, जातिको नाममा कसैलाई विभेद गर्दैनौँ, सम्प्रदाय नाममा कसैलाई विभेद गर्दैनौँ। हामी सबैलाई के त प्रेम स्वरूपले हेर्छौँ र हामी को हौ भन्दा यसरी खोज्दै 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 गयो भने एउटा मात्रै उत्तर आउने रहेछ, हामी सबै आत्मा स्वरूप रहेछौँ। जब आत्मस्वरूप हौ भन्ने भावले यदि हेऱ्यौँ भने महिला पनि छैन, पुरुष पनि छैन, त्यहाँ हिन्दू पनि छैन, बुद्धिस्ट पनि छैन, क्रिस्चियन पनि छैन, मुस्लिम पनि छैन, यो नेपाली पनि छैन, इन्डियन पनि छैन, अमेरिकन पनि छैन, हामी सबै संसारभरका के त एउटै परमात्माको सत्य। हामी सबै दाजुभाइ दिदी हौँ, हामी सबै मानव हौँ। हाम्रो मानवीय धर्म सत्य के हो? दया, माया, करुणा, प्रेम। कसलाई? मानवलाई पनि दिनु, प्राणीलाई नै दिनु, प्रकृतिलाई पनि दिनु। आज ताओको शिक्षा यो है। आज सुन्नुहोस् न, संसारमा कसैलाई कुनै प्राणीहरूलाई पनि यो खाऊ यो नखाऊ, यसो गर त्यसो नगर सिकाउनु परेको छैन, केवल मान्छेलाई मात्रै सिकाउनु पर्ने जरुरत भयो कि। तर दर्जा दिएको छ सर्वश्रेष्ठ प्राणी, चेतनशील प्राणी, बौद्धिक प्राणी भन्ने दर्जा दिएको छ। तर संसारबाट सबै भ्रष्ट होइन, एकदमै नगर्नुपर्ने काम भनेको मान्छेबाट मात्रै भइरहेछ। त्यस कारणले आज हाम्रो धर्म चाहिँ के हो त भन्यो भने हामी सबैलाई प्रेम है, मानव मानव प्रेम गर्नु, प्राणीलाई प्रेम। त्यही भएर ताओ पूर्ण अहिंसावादी दर्शन हो है। ताओमा यहाँ आउनुभएका सबै महानुभावहरू एउटा कुरा हजुरले बुझ्नुहोला, जो मान्छे चुरोट बिडी खाइ खाँदैन, जाँड खाँदैन, जुवा तास खेल्दैन, काटमार गर्दैन, माछा मासु खाँदैन, इभन लसुन प्याज पनि खानुहुन्न है भने त्यस्ता व्यक्तिहरूबाट खराब गर्न नचाहिने काम कहिले पनि गर्दा रहेछ है, अधिकांश अपवादमा बाहेक है। एउटा कुरा बुझ्नु है, जो व्यक्ति भोजनमा शुद्धता छ भने ऊ व्यक्तिले अरूको दया, अरूको हित चिताउनु हुँदो रहेछ। त्यो लेख्ने र दुइटै काम गर्दा अलिकति आवाजको बढी गुन्जाइसमान भयो। अब यहाँ छोटो एउटा प्रक्रिया छ, हजुरहरूले सर फटाफट त्यो नाम लेखिहाल्नु त, नाम, उमेर, ठेगाना, फोन नम्बर, त्यहाँ अलिकति दिव्य दानको कोलम छ, त्यो दान पनि राखिदिनु होला। ल ल त्यहाँ किन भने नि आजबाट हामीले दिनु भन्ने शब्द है त, के दिनु भने नि मुसुक्क हाँसेर दिनु, मिठो बोलेर दिनु, र आजबाट हामीसँग भएको कुराहरू दिनु। थोरै थोरै त्यहाँ दानको पनि कोलम छ, त्यसमा त्यो उल्लेख गरिदिनु होला। र यो फटाफट लेखेपछि हामी सानो एउटा पूजाको विधि छ र यसमा थोरै चाइनिज भाषा प्रयोग गरिन्छ, हजुरले अरू ठाउँमा लिनु होला। अनि एकछिन पछाडि अरू सबै कुराहरू व्याख्या गरिहालिन्छ। किन यो माहौलमा बोल्दाखेरि धेरै सुन्ने अवस्था रहेन, लेख्ने समय छोटो छ, अलिकति कार्यक्रम लामो हुन्छ, त्यसले गर्दाखेरि अलिकति प्रभावकारी नहुने सम्भावना बढी हुन्छ है त। ल हजुरहरूले पनि याद गर्नुहोस् है, घरमा हामीलाई जहिले पनि बस्दा सिधा तरिकाले बस्नु र बिचमा नबोल्नु होला। यस्तो सोच्नुहोस् कि म अहिले 1-2 घन्टा बोलिनँ भने संसारमा केही फरक पर्नेवाला छैन है। तपाईँ बोल्नुभयो भने तपाईँले त सुन्नु भएन भएन, छेउमा बसेकोलाई पनि सुन्न दिनु भएन, दोहोरो बेफाइदा है। आफू पनि सुनिएन, अरूलाई पनि सुन्न दिएन है, यो राम्रो हुँदैन। त्यस कारणले फेरि अझै पनि भाइहरू अलिकति सिधा बस्नुहोस् त, सिधा अगाडि फर्केर, अगाडि फर्केर। यो 5-6 हजार वर्ष अगाडिदेखि हस्तान्तरण हुँदै आएको दिव्य ज्ञान हो आज है। ताओ प्राप्त गर्नु भनेको हाम्रा पूर्वज ऋषि महर्षि सबै भगवान्हरूले प्राप्त गरेको देखाएको असाधारण ज्ञान बुझ्नु हो। ताओ यति बुझेपछि, ताओ भन्ने चाइनिज भाषाको शब्द हो, यसले यता हाम्रो त सरल भाषा बुझ्नु पर्ने ओम ब्रह्म परमात्मा भन्छ। साधारण अर्थमा भने मार्ग अथवा बाटो, जुन बाटो हिँड्दा आज बुद्ध बुद्ध बन्नुभयो, कृष्ण कृष्ण बन्नुभयो, राम राम बन्नुभयो, जिसस जिसस बन्नुभयो, अल्लाह अल्लाह बन्नुभयो। सबै धर्मका प्रवर्तकहरूलाई हामी भगवान भनेर मान्छौँ। साँच्चै उहाँहरूले देखाएको बाटो चाहिँ के हो त? त्यही कुराको एउटा सानो प्रक्रियाद्वारा यहाँ जानकारी दिनेछ र सबै धर्ममा यो कुरा कसरी बताइएको छ भन्ने कुरा बताइनेछ। त्यही हुनाले है त हजुरहरूले यति पनि यति हलचल नगरिकन सिधा शान्त भएर बस्नु होला ल। किनभने त्यो हाम्रो एउटा धैर्यता, हाम्रो सहनशीलता, एउटा यो कार्यक्रम पछाडिको श्रद्धा, सबैभन्दा ठुलो कुरा हामीले विश्वास है। जसले विश्वास गर्छ होइन, जसले श्रद्धा गर्छ उनले मात्रै ज्ञान प्राप्त गर्छ। तीन खालका व्यक्तिले ज्ञान प्राप्त गर्दैन, जसले प्रारब्धमै छैन, जसले विश्वासै गर्दैन होइन, अनि फेरि अर्को कुरा जसले प्रतिज्ञा गर्दैन, यहाँ राम्रो कुरा हो म उतार्छु भन्ने यति गरेन भने तीन खालका व्यक्तिहरूले बुद्ध भन्नुहुन्छ प्राप्त गर्दैन। त्यो भएर शुद्ध शान्त पवित्र भावना आफूले जसलाई इष्ट देवता मान्नुहुन्छ उहाँलाई सम्झेर बस्नु होला। अब हामी यता सुरु गर्छौँ ल। थोरै अलिकति चाइनिज भाषा पनि छ यहाँ प्रक्रियामा, तर हजुरले नबुझे पनि एकछिन सविस्तार व्याख्या गर्नेछौँ। वेदका महावाक्यहरू हुन् भन्ने सम्झिनु होला र यसको सविस्तार व्याख्या छोटो यो पूजाको प्रक्रिया पछाडि गरिनेछ है त, बताइनेछ। जुन दिव्य ज्ञान र सबै कुरा पछाडि मात्रै प्रश्न हुनेछ, त्यति बेला धैर्यता गर्नु होला। अत्यन्त र पक्कै राम्रो कुरा होला भनेर मात्रै बस्नु होला।